यहाँनिर है फ्ल्यागमा फुलहरू लगाउँदै गरेको, अब किनभने यो होस्टिङ गर्नुपर्छ। लु गाइस, अहिले चाहिँ यो चाहिँ रेडी पनि हुँदैछ। फर्स्ट टाइम आएर के भएछ अरे?
मैले मान्छे यत्रो बेसी छ भनेर चाहिँ सोचेको थिएन हो। आज कस्तो लागिरहेछ अगस्त? दामी।
यहाँ चाहिँ ऊ धमाधुम यहाँनिर ढेँडोको लागि है मकै कुटाइ हुँदैछ। अब यो नानीले चाहिँ यहाँ पोलेको मासु लिएर आइछ हो। अब यहाँनिर भाइहरूले खानु आँटिरहेको रहेछ। खाने हो मासु? ए, भाइ ठुलो भएर के गर्ने रे? Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरूलाई 78 TH है इन्डिपेन्डेन्ट डेको धेरै धेरै शुभकामना दिँदै है, आजको भ्लग चाहिँ मैले घरैदेखि स्टार्ट गरिरहेको छु गाइस। अब चाहिँ एकछिन गएर हाम्रो पनि अफिसमा हल्का प्रोग्रामहरू हुन्छ होइन, किनभने फ्ल्यागलाई पनि होस्टिङ गर्नुपर्ने हुन्छ। सो फ्ल्यागहरू मिलाएको पनि तपाईँहरूलाई देखाइदिनेवाला छु हो। यहाँ चाहिँ ऊ धमाधुम यहाँनिर ढेँडोको लागि है मकै कुटाइ हुँदैछ। अब यो चाहिँ गाउँ बस्तीमा है आज कुखुराको मासुसँग खानु बेला हुन्छ।
हो नि, लोकल अर्ग्यानिक खानु पर्ने नि।
खतरा मासुसँग खानु बेला हुन्छ है।
हो नि, हो।
यहाँ हाम्रो भाउजूले पनि कुटिरहेको छ। आमा, ढेँडो खाने आज?
खानुपर्छ भरे कुखुराको मासुसँग।
यहाँनिर गाइस मकै पनि फल्दैछ।
खतरा खानुपर्छ।
कुटुम कुटुम।
तपाईँ
भाउजूले एक्लै कुटेको। अब चाहिँ नानीले चाहिँ यहाँ पोलेको मासु लिएर आइछ हो। अब यहाँनिर भाइहरूले खानु आँटिरहेको रहेछ। खाने हो मासु? लु खाएर देखाइदियो। लु कुन चाहिँ खान्छौ? लु खाएर देखाउ त। लु छिटो खाउ न, यता मुखमा देखाउ न। आम्बो, कतिको स्पाइसी छ। वा मिठो। यहाँ हातको देखाइदेऊ। आम्बो मासु गाइस भाइले चाहिँ हेब्बी खाइदिइरहेको छ हो। मिठो रहेछ है। लु गाइस, यो चाहिँ अब भाइ र म हाफ हाफ खाने बेला हुन्छ। लु चेतना चेतना, अलिक माथिको ठुलो चेतना चेतना यो डल्लै। लु खाइदे, मिठो रहेछ। गाइस मैले पनि मासु खाने बेला भयो, अब के गर्नु, 15 अगस्तको दिन है, मासु काटिहालेछ, अब खानु बेला भयो। दामी छ गाइस। भाइ ठुलो भएर के गर्ने रे?
गाई दुहुने।
गाई धुने? गाई धुनु साह्रो मनपर्छ। लु गाइस, अस्ति पनि गाई नै धुने भन्थ्यो, आज पनि गाई नै धुने अरे हो। ठुलो भएर चाहिँ है, ठुलो भएर त अझै पढेर ठुलो मान्छे पो हुनुपर्छ, कस्तो गाई धुने? गाई नै धुनु मनपर्छ। लु गाइस, भाइलाई चाहिँ गाई नै धुनु मनपर्छ अरे। कुत्तु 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 पनि यहाँनिर 15 अगस्त हेर्नु जाने अरे। आज फुटबल हेर्नु जाने? कसको टिम छ भनिदेऊ त।
हाम्रो स्कुलको।
अँ, तिम्रो स्कुलको। अनि तिम्रो स्कुलको के छ?
ब्यान्डको, गोलीको।
अँ, ब्यान्ड र गोलीको छ।
त्यति। अन्त योगेश्वर दिदीको, अन्त छाताको खेलाउँदैछौँ।
ए हो, ल मजाले। तिमी पनि खेल्दैछौ? तिमी खेलेको छैनौ, तिमी हेर्नेमा हो। लु मजाले जानुपर्छ ल। यहाँनिर है फ्ल्यागमा फुलहरू लगाउँदै गरेको, अब किनभने यो होस्टिङ गर्नुपर्छ। फुस्किने खालको बान्नुपर्छ है केटा हो। फेरि भरे अस्ति एकपल्ट कहिलेको हो तान्दा तान्दा भयो। लु गाइस, अहिले चाहिँ यो चाहिँ रेडी पनि हुँदैछ है। अब एकछिनबाट यहाँनिर होस्टिङ गर्नुपर्ने हुन्छ यसलाई। भाइ रेडी भएको?
रेडी हुँदैछ त।
फ्ल्यागहरू पनि उठिसकेको छ हो। अब यसलाई चाहिँ यहाँ डोरी छ, ठ्याक्कै तान्ने बेला हुन्छ अनि मात्रै झर्छ। यहाँदेखि टक्कै फुलहरू झरेर आउँछ हो। हेब्बी दामी देखिदिन्छ गाइस। प्रोग्रामको लागि चाहिँ हामीले लगभग चाहिँ है सबै कुरा रेडी भइसक्यो। अब चाहिँ जस्ट यसलाई होस्टिङ गर्नु मात्रै छ। त्यहाँदेखि चाहिँ आजको प्रोग्राम भनेको त्यति हो। त्यहाँदेखि चाहिँ गाइस तल हेर्नु जानुपर्ने हुन्छ। आज फुटबल फाइनल हो, 15 अगस्त है। तपाईँहरूलाई पनि ह्याप्पी इन्डिपेन्डेन्ट डे।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विंध्य हिमाचल यमुना गंगा उच्छल जलधि तरंगा। तव शुभ नामे जागे।
तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
अहिले चाहिँ म चाहिँ यहाँ रानी भएकोमा आइपुगिसक्यो। अब चाहिँ लाग्नुपर्ने हुन्छ होइन, किनभने मलाई सबैजनाले छोडी गयो र गइसकिसक्यो। प्रेमित पनि अघि तल आएर बसिरहेको छ अरे हो। अब यहाँदेखि निस्किनु पर्ने हुन्छ। भाइहरू पनि अगाडि पसिसक्यो। मेरो रानी चाहिँ यहाँ छ गाइस। अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ हो गाइस। यसो रानीमा है फ्ल्याग लाउनु पाएको भए दामी हुन्थ्यो यसपालि है। फ्ल्याग पनि लगाइएन, हल्का पुसपास गर्नुपर्ने हुन्छ हो गाइस। आज मौसम पनि एकदम हेभी दामी भइदिरहेको छ, तर 15 अगस्तको दिन है, पानी नपरेको कहिले छैन गाइस। आज पनि पानी आउँछ होला, किनभने घाम चाहिँ यस्तो दामी लागिरहेको छ हो। अहिले एकछिनबाट चाहिँ पानी पर्नु सक्छ। लु गाइस, यहाँ भाइ पनि भेटिसक्यो। आउँछस् फुटबल हेर्नु? भरे भरे आउँछस्? ल म लागेँ। अब चाहिँ म निस्किनु पर्ने हुन्छ गाइस यतापट्टि हो। अहिले भने चाहिँ मैले यहाँनिर प्रेमित पनि भेटाइसकेँ हो। अघि आएको?
अघि।
अब चाहिँ यहाँनिर हो, म चाहिँ अलिक तल जाने बेला भइसकिसक्यो। खै तपाईँको साथीहरू?
मेरो यहाँ छ रेजिनाहरू।
आज चाहिँ धेरै क्राउडले गर्दाखेरि गाइस यहाँनिर भ्लग बनाउनु त्यस्तो हेभी पाइँदैन होला हो।
स्वर पनि सुनेको छैन हौ।
त्यही त, अब चाहिँ म फोन चाहिँ प्रेमितलाई दिँदैछु हो।
म त बनाउ।
तपाईँ गरिदिँदै गर्नु ल।
ए।
यहाँ हाम्रो पुकार भाइ पनि भेटिसकेँ, धेरै दिन बादमा भेटेको है। ठिकै छ नि त? भाइको च्यानललाई पनि गाइस सब्सक्राइब गरिदिनु होला, पुकार लिम्बू छ हो। तपाईँ बनाउँदै गर्नु ल भ्लग, म अलिकति तल बिजी हुन्छु कि, त्यो भएर। डोडो ठिकै छ? रातो रातो गाला है, क्युट भएछ। यता हेर।
आज मान्छे यत्रो भिड हुन्छ।
फर्स्ट टाइम आएर के भएछ अरे?
मैले मान्छे यत्रो बेसी छ भनेर चाहिँ सोचेको थिएन हो, तर मान्छे त पुरा रहेछ होइन, अब बस्ने जग्गा
अब क्राउड त धेरै हुन्छ, किनभने आज 15 पऱ्यो, मान्छेहरू धेरै आइहाल्छ हो। यस्तो क्राउड छ गाइस, देखिसक्नु भयो होला हो। यता पनि आम्मामा हो त, त्यही त भयो त। यहाँ तल चाहिँ ग्राउन्ड छ हो। लु तपाईँ साथीहरूसँग भ्लग बनाइदिँदै गर्नु ल।
डान्स गाइस, फाइनली हामी चाहिँ 15 अगस्त हेर्नु आइसकेको छु र बुबुले चाहिँ मलाई फोन छोडिदिइरहेको छ हो। सो अहिले चाहिँ हामी ग्राउन्डमै छ, तर ग्राउन्डको पनि यहाँ बिल्डिङमा भाउजूहरूसँग छ। आज अगस्त कस्तो हुँदैछ तपाईँहरूलाई? मजा लाग्दैछ? यहाँ दिदी के छ, दिदीहरूसँग छु म चाहिँ। हेर्नुहोस् जग्गा भिड देखाउँछु गाइस तपाईँहरूलाई, हेर्नुहोस् ल। अङ्कल पनि छ यहाँ साथमा, हेलो भनिदिनुहोस् न। भरे हेर्नुहोस् भिडियो हजुर। यहाँनिर चाहिँ दुईजना लेडिजहरू बसिरहेको छ, ब्युटिफुल। यता हेर प्रेरणा, हेलो भन् छिटो। रेजिना हेर, फुटबल देख्दैछ यार, छाताहरू। चाहिँ हामी यति बिजोग भएको छ, जग्गा नपाएर चाहिँ हामी जग्गा खोज्दै हिँड्दै। गाइस, हामी चाहिँ अहिले जग्गा नपाएर चाहिँ हेर्नु नि, यहाँ धानबारी पनि क्या दामी भएको रहेछ कि। अहिले चाहिँ हामी जग्गा नपाएर चाहिँ जग्गा खोज्दैछ यहाँ केटीहरू। डोडो बस्ने जग्गा पाएन, ल जाउँ ल अब। Hello sir, जग्गा नपाएर हेर्नु नि, जग्गा खोजेको हामी। यहाँ हेर्नुहोस् यो भिडमा चाहिँ हेलो भन्ने चाहिँ हामीले जग्गा पाइसकेको छ। ओइ ढुक्कै भयो जग्गा पाएर, तर भरे बलसँग चाहिँ अलिक जोगिनु हो। यहाँ हाम्रो काकाहरू पनि भेट्यो र सो हामी बस्ने चाहिँ यहाँ हो, यहाँ ग्राउन्डको उँधोपट्टि। भरे बलले लाग्यो भने चाहिँ के छैन हो। हेर्नुहोस् गाइस, उफ गरम। आज कस्तो लागिरहेछ अगस्त? दामी। रोजिना, हाम्रो ग्रुपमा चाहिँ प्रिया मात्रै छैन हो गाइस। डोडो, प्रिया कहाँ गयो? के देखाउनु तपाईँहरूलाई, अब यसरी बसेको छ हामी। यहाँनिर चाहिँ रहेछ SRK GPU versus Gitang Karmatar GPU को फुटबल म्याच। फुटबलमा कति इन्ट्रेस्ट छ? फुटबलमा कति इन्ट्रेस्ट छ? अगस्तमा मात्रै इन्ट्रेस्ट हुन्छ नि। तँलाई कति इन्ट्रेस्ट छ?
डोडो, फुटबल कतिको मनपर्छ? पुरा मनपर्छ? ल अब हेर्नुपर्छ। ल चेयरअप गर्नु कसलाई गर्ने, कसलाई गर्ने? एसआरकेलाई गर्ने कि गिताङ कर्मटारलाई गर्ने? डोडो, गिताङ। गाइस, अब भोलि चाहिँ हामी म्याच स्टार्ट हुन आँटेको छ र हेर्न आँटेको। रेजिना दाइ, मेरो साथीहरू चाहिँ एकदमै बनकर छ हो गाइस, एकदमै बनकर। तर पनि के हुन्छ हेरौँ। खाजा पनि खाएको छैन, हामीलाई एकदमै भोक लागिरहेछ, भोक थामी थामी। अझै स्टिलतिरै छ, लाइट ग्रिन देखिरहेछ अलग्गै।
है प्रायः जस्तो मान्छेहरू सबैजना फर्किसक्यो। अब चाहिँ हामी पनि फर्किँदै गरेको। प्रेमितहरू चाहिँ अहिले आउँछ अरे हो। म चाहिँ हिँड्दै गरेको यहाँबाट। सबैजना जस्तो फर्किन थालिसक्यो। निस्किने बेला भयो। रानी चाहिँ यहाँ छ हो। सो यहाँनिर अर्को एनएस रहेछ रातोमा है, कसको गाइस। अब यहाँदेखि निस्किने बेला हुन्छ। प्रेमितहरू चाहिँ तलै छ हो। प्रेमितहरू चाहिँ अहिले जान्छ अरे। अब म चाहिँ हिँड्दै गर्ने बेला भयो। पनि हेरिसक्यो। अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट हो। सो भाइ चाहिँ मसँग जाँदैछ हो। अन्त चाहिँ प्रेमितहरू चाहिँ पछाडि आउँदैछ। गाइस, अहिले भने चाहिँ भाइ र म चाहिँ आइ पनि पुगिसक्यो हो फुटबलहरू हेरेर पनि। अन्त आज चाहिँ है क्राउडले गर्दा त्यस्तो राम्रो प्रकारले पनि हेर्नु पाइनँ। अनि बस्ने ठाउँमै नपाएको गाइस। प्रेमितहरू कहाँ गयो हो, अर्कै ठाउँ, म अर्कै ठाउँ भएर है भेटघाट पनि भएन। अङदेन चाहिँ तलबाट फुटबल हेरेर आएर पनि अहिले चाहिँ है भारी बोके हुँदैछ। आजको तिम्रो जब यही हो है गाईको लागि। अहिले चाहिँ प्रेमित पनि आइपुगिसक्यो हो। आजको फुटबल हेर्नु पायो कि पाएन तपाईँले? आजको क्राउडले गर्दा है कति साह्रो पऱ्यो है बस्नु?
यस, फुटबल चाहिँ एकदमै कठिन, एकदमै सिकिस्त पाराले हेरेर आएँ होइन।
तपाईँ एक ठाउँ म एक ठाउँ भएर है बस्नु पाएन। आज चाहिँ घरमा चाहिँ यहाँ प्रेमितहरूकोमा चाहिँ टबी मात्रै थियो गाइस हो। भर्खर भर्खर आइपुगेको, त्यस्तो मजाले हेर्नु पनि पाएन है।
गाइस, अहिले भन्नुपर्दा चाहिँ हाम्रो टबी चाहिँ एकदमै मोटो भएको छ सधैँको भन्दा, हेर्नु सक्नुहुन्छ। यहाँ देखा, यहाँ हेर, म लास्ट सुत्यो, यो जहिले सुत्छ। यो चाहिँ एकदम मोटो भएको छ अहिले चाहिँ, जिउहरू लागेको छ।
चल्नु खोज्छ त है।
यसको खाने यसले खाने पेडिग्री खाँदैछ कि, त्यही भएर जिउ लागेको यसको। फेरि मगाइदिएको छु मैले सकेर।
ए हो। हाम्रो फुटबल हेराइ चाहिँ यसपालिको यस्तै भयो, किनभने क्राउडले गर्दा पनि है हामीले त्यस्तो राम्रोसँगले भिडियो पनि बनाउनु सकेन। प्रेमित र मै त भेट नभएको, एकछिन मात्रै भएको थियो है।
फोन मात्रै बुबुले मलाई दिइरहेको थियो, तर मैले पनि भ्लग गर्नै सकेन, झन् हाम्रो जग्गाबाट त देखेन पनि।
अनि उसले पनि भ्लग बनाउनै पाएन गाइस, त्यही भएको। ल अब आजको भ्लग पनि यस्तो भयो गाइस हो। यो भ्लगलाई पनि यहीँपट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.